मेरो छोरा स्कूलबाट आयो। शिक्षकले सजाय दिएको सुनायो र सम्झी सम्झी आँसु बगायो। त्यसैले चिर्यो छाती, म दुःखिरहे। उसको घाउलाई मायाले मुसारिरहें। ममताको रेखा कहाँ टुङ्गिन्छ सोचे। जब यो हिँड्छ शीत पर्छ छातीमा, आँखामा वर्षा हुन्छ। कतिपय उसको सानो प्रश्नले मेरो फुल्दै गरेको दिमागको पुरानो रुख हल्लाउँछ। ती सानो प्रश्नको उत्तर नपाएर हैरान हुन्छु। यस्तै जिज्ञासा खेलाउँदै ऊ हुर्किन्छ एक दिन र जवान हुन्छ। ऊ सुतेको बेला नरम हेरिरहन्छु, मायाले छोप्छु। त्यो मायाको रङ के होला सोच्छु। आज उसको आँगनमा बस्नु छ। धेरै पटक टारेको छु अनुरोधलाई। ऊ खेल्छ, ऊ खेल्छ, ऊ मलाई बोलाउँछ र जोड्छ। यो विचित्रको अनमोल अनुभूति विचार गर्छु कुन सुनसँग तौलौँ। ऊ सानो हातले घचेटेर दौडाउँछ सानो संसार। ऊ हाँस्छ, ऊ हाँसेको हाँसोमा म हाँस्छु। हामी छुट्टै प्रकृति बनाउँछौँ र खेल्छौँ। मैले उसको खेल खेलेँ, खेल्दै सोचेँ मेरो साथीको छोरालाई उसले पनि यसरी खेलाएको थियो। उसले पोखेको त्यो बेलाको माया मेरो अगाडि फुलिरहेको छ। म उनीहरूको छिमेकी। मैले देखेको छु सिस्नोको भात खाएर काटेका ती दिनहरू। मैले सुनेको थिएँ आँसुले टालेका रात। मेरो साथीको काँधमा अझै होला छोराले टेकेको घाउ। जब त्यो छोरो हुर्किँदै गयो, त्यसमा देखियो साढे आँट हुक्कार अनि सुनिन थाल्यो। मैले परैबाट बाढी पहिरोको आवाज सुन्न थालेँ। यो सुक्खा मौसममा उदय हुने लक्षण देखेर काम्थे भित्रभित्रै। जुङ्गाको रेखा देखिएपछि धमिलो आकाश साथीको घर वरिपरि घुम्न थाल्यो। वरपर सारे गर्जन सुनिन थाल्यो। बिस्तारै आमा बाको जमिन हल्लिन थाल्यो। हेर्दा हेर्दै त्यो मुटुको टुक्रा परिवार हाँक्ने भयानक साने बनेर निस्कियो। पहिला त उसले आमाको सुन सक्यो, अनि बाबुले पसिनाले जोडेको सम्पत्ति सिद्धायो। उसले बिर्स्यो ती आमालाई। उसले त्यागिन बैंस फुलेको वनपाखा, आमाका थिए सुनका रहर, सबै रहरले सुनौलो भएका बेला उनी टालोहरू टालिरहन्थिन् प्यारो छोराको लागि। आमा बाबाको वंश, सौन्दर्य, सम्पत्ति, प्रतिष्ठा सबै चुरेर खोक्रो बनायो अनि बुद्ध पुच्छ छोडेर बाटो लाग्यो, फर्केर आएन। मसितै खेल्दै गरेको छोरा पनि कुनै दिन यस्तै नहोला र? उसको बारी आएको को समयमा ऊ मात्र अपवाद होला र? समाजमा मदारिँदै गरेको कालो बादलले किन मुटु चुस्स चुस्स? घर घरमा पसेको चिसो बतासले मकाउँदैछ सुन्दर घर र उरात उरात सुखको बास। सुख शान्ति तोडिँदैछ घर आँगनमा। असल नागरिक बन्ने बच्चाहरू शैतानको हातमा परिरहेका छन्। मैले बच्चाहरूलाई शैतान बग्ने हावाबाट कसरी जोगाउने होला? मसितै धेरै आमा बाबाहरूलाई हावाले खाएको छ। समयमा जोगाउन सकिएन भने हाम्रा फुलहरूमा काँडा उम्रिनेछन्, विष फल्नेछन्। त्यो विष घोलिनेछ सुखको हाम्रो थालिनीमा। यो मन्द विषले हामी पहिला घायल हुनेछौँ र बिस्तारै छटपटिँदै मर्नेछौँ, बिस्तारै छटपटिँदै मर्नेछौँ। म, मेरो छोरा र पश्चाताप। देश सुब्बा दाईको कविता मैले यहाँ वाचन गरेको छु र दाईलाई यो कविता वाचन गर्नलाई अनुमति लिएको त छैन, तैपनि मैले यो एउटा प्रयास मात्र गरेको हुँ र पछि राम्रो भएको खण्डमा अवश्य नै मैले उहाँलाई अनुमति माग्नेछु भन्दै यो भिडियो कस्तो लाग्यो हजुरहरूले कमेन्ट गरिदिनु हुन अनुरोध गर्दछु।